नमस्ते, स्वागत छ तपाईहरुलाई विकली रिपोर्टमा। टेक्निकल एनालाइसिस एक हप्ताको, गएको एक हप्तामा नेप्से कस्तो खालको फर्मेसन बन्यो र अब आउने हप्ता कस्तो खालको फर्मेसन बन्छ जानौँ। अब विकली एनालाइसिस विकली चार्टतर्फ। यो नेप्सेको विकली चार्ट हो। गएको हप्ता नेप्से 23.80 अङ्क घटेको छ, जुन 2607.37 बिन्दुमा क्लोजिङ दिएको छ। भोल्युम एभरेजभन्दा बिलो छ तपाईँको 20 अर्ब 99 करोडको चाहिँ ट्रान्जेक्सन छ। आरएसआई हेर्नुहुन्छ भने 47.62 बिन्दुमा छ र आरएसआईले चाहिँ तपाईँको यहाँ के बनाएको छ भने हिडन बेरिस डाइभर्जन बनाएको छ, जुन चाहिँ रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न सकेन, तर आरएसआईले चाहिँ ब्रेक गरिदियो। त्यही अनुसार नेप्से गएको हप्ता पनि करेक्सन आएको थियो भने यो हप्ता पनि करेक्सन आएको देखिन्छ। म्याक्डीमा हेर्नुहुन्छ भने चाहिँ नेप्सेमा तपाईँको म्याक्डीमा चाहिँ भर्खरै बल्ल बाई सिग्नल बनेको मात्रै छ है, जुन अबको हप्ता तपाईँको यो बढ्यो भने नेप्से तपाईँको बढेको खण्डमा चाहिँ यो म्याक्डीको थ्रुबाट बाइङ सिग्नल चाहिँ भ्यालिड हुने जस्तो देखिन्छ, जुन चाहिँ अबको हप्ता नेप्से बढ्नु पर्यो। यहाँ तपाईँलाई मैले यहाँ सब बुझ्नको लागि सजिलो होस् भनेर अझै जुम गरिदिएँ। यहाँ ठ्याक्कै बाई सिग्नल बनेको मात्र छ विकली टाइम फ्रेममा। अबको हप्ता नेप्से तपाईँको बढ्नु पर्यो र नेप्से क्यान्डल वाइज हेर्ने हो भने एउटा रिसेन्टली लो लगाइसकेपछि लोवर लोको फर्मेसन चाहिँ छैन नै, जुन तपाईँको हायर हाईको फर्मेसन छ, जसअनुसार स्टक एकुमुलेसन गर्न पुगेको छैन जस्तो सिनेरियो देखिन्छ र यही जोनमा एकचोटि ट्र्याप नभएसम्म चाहिँ नेप्से माथि जाँदैन कि जस्तो लाग्छ मलाई, जुन चाहिँ 2533देखि 2580को रहन गयो, जुन चाहिँ डे टाइम फ्रेमबाट। र विकली टाइम फ्रेमबाट हेर्ने हो भने यो 2596देखि तपाईँको ब्याक हुनसक्छ। अब माथि जानको लागि चाहिँ नेप्सेले यो हप्ता अब आइतबारदेखि कारोबार खुल्दै गर्दा 2636 ब्रेक गर्नुपर्ने हुन्छ। टार्गेट हाम्रो स्टिल सेम नै छ, जुन 2675देखि 2694 रहनेछ विकली टाइम फ्रेममा। लो चाहिँ तपाईँको रहनेछ 2580देखि 2530को जोन भनौँ। यो जोनमा एकचोटि ट्र्याप भएपछि नेप्से तपाईँको जाने जस्तो देखिन्छ, अथवा यहाँ मिटिगेसन त भइसकेको छ, तर यो जुन तपाईँको फेयर भ्यालु ग्याप रहेको छ यो ग्यापलाई फुलफिल गरेर जाने हो कि अथवा यहीँबाट गएर चाहिँ एकचोटि फेरि माथितिर गएर एकचोटि फेरि रिकरेक्सन आएर माथि जाने हो भन्ने कुरा चाहिँ अझै हेर्न बाँकी रह्यो। र अबको हप्ता पनि नेप्से सेम हो, जुन तपाईँको 2596देखि 2580को जोनमा टच गरेर माथि जान सक्छ। 2636 पहिलो टार्गेट, सेकेन्ड टार्गेट 2675देखि 2694 रहनेछ विकली टाइम फ्रेम अनुसार। र भोल्युम कम छ। आरएसआईमा तपाईँको जुन हिडन बेरिस डाइभर्जन बनेको थियो त्यो कुरालाई पनि नेप्सेले भ्यालिड गरिसकेको छ र अबको हप्ता सायद बढ्ने सम्भावना रह्यो। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको हाइड्रो पावर। हाइड्रो पावर पनि 44.11 अङ्क घटेको छ। भोल्युम 9 अर्ब 27 करोडको छ भने यसमा पनि आरएसआई हेर्नुहुन्छ भने आरएसआईमा पनि के देखिन्छ भन्दा आरएसआईमा तपाईँको हिडन बेरिस डाइभर्जन देखिन्छ, जुन चाहिँ अब यहाँ मैले तपाईँहरूलाई एकचोटि देखाइदिन चाहेँ। जस्तै यहाँ रिसेन्टली हाइड्रो पावर सब इन्डेक्सले यो हाईलाई त ब्रेक गरेको छैन, जुन 3500को हाई छ, तर यहाँ आरएसआई चाहिँ 3500को हाईलाई के गरिदियो भन्दा ब्रेक गरिदियो कि, जसअनुसार चाहिँ के हुन गयो, हिडन बेरिस डाइभर्जन प्याटर्न हुन गयो र यो प्याटर्न चाहिँ तपाईँको भ्यालिड भइसकेको छ, जुन जसअनुसार नेप्से जस्तै गरी हाइड्रो पावरमा पनि करेक्सन आएको छ दुई हप्ता नै। र म्याक्डीबाट हेर्नुहुन्छ भने म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ विकली टाइम फ्रेममा। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि तपाईँको नेप्से जस्तै रिसेन्टली लोलाई चाहिँ मिटिगेसन गर्न बाँकी छ, जुन चाहिँ मिटिगेसन भइसकेको छ र यही क्यान्डलको पेरिफेरीमा चाहिँ बसेर बन्द भएको छ। 3275 ब्रेक नगरेसम्म चाहिँ तपाईँको फर्दर तल जाँदैन र यहीँबाट ब्याक हुन्छ भने 3449 चाहिँ देखि अथवा यो 3500सम्म चाहिँ तपाईँको पहिलो टार्गेट रहनेछ हाइड्रो पावर सब इन्डेक्सको मेरो साइडबाट। र सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई जुन रहन गएको छ 3512देखि 3628। टार्गेट तपाईँको स्टिल सेम छ, जुन यो रिसेन्ट हाई 3449देखि 3500 पहिलो र त्यसलाई पनि बिट गर्छ भने चाहिँ नेप्से 3628सम्म जाने देखिन्छ यो सरी हाइड्रो पावर सब इन्डेक्स यो हप्तालाई। तर रिसेन्ट लो यसले 3364देखि विकली टाइम फ्रेमकै लो लियौँ हामी 3258 चाहिँ अबको दिनमा ब्रेक गर्नु भएन। र हाइड्रो पावर सब इन्डेक्स पनि तपाईँको ठिकै देखिन्छ नेप्से जस्तै। यो हप्ता कन्फर्मेसन हुन्छ होला सायद, कि त साइडवेज बस्ने सम्भावना रह्यो नेप्से जस्तै। र अर्को सब इन्डेक्स रहेको छ तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ एकदम ऱ्यापिडली बढेको छ, 192.87 अङ्क बढेको छ। आरएसआई हेर्नुहुन्छ भने 68.60, भोल्युम 2 अर्ब 20 करोडको ट्रान्जेक्सन छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले चाहिँ रिसेन्ट हाई र अल टाइम हाईलाई चाहिँ ब्रेक गर्ने जस्तो देखिन्छ, जुन चाहिँ रिसेन्टली खुलेको आइपिओ कम्पनीहरूले चाहिँ साथ दिएको देखियो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा टार्गेट रहनेछ 8529 र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा तपाईँको एसवाई प्यानल, एसआइएल श्री एग्रिकल्चर अनि त्यसपछि सागर डिस्टिलरले चाहिँ लिड गरेसँगै तपाईँको बढेको देखिन्छ। अब यो तिनवटा कम्पनी सप्लाई नआएसम्म चाहिँ करेक्सन आउँदैन र यसमा भएका हामी पुरानो कम्पनीहरू एकचोटि विकलीबाट हेरौँ। जुन शिवम तपाईँको साइडवेज छ, एकुमुलेसन भयो जस्तो देखिन्छ, आरएसआईबाट चाहिँ त्यस्तो राम्रो देखिँदैन। म्याक्डीबाट पनि तपाईँको यसमा बाई सिग्नल जेनेरेट भइसकेको छैन। अर्को भनेको सोना एकचोटि हेरौँ हामी। सोना पनि कम्प्लिटली साइडवेज छ, म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट भइसकेको छ। आरएसआईमा यसमा पनि हिडन बेरिस डाइभर्जन बनेको देखिन्छ। अर्को रह्यो तपाईँको एचडिएल। एचडिएल पनि फुल एकुमुलेसन छ, हाई पनि ब्रेक गर्न सकेको छैन, लो पनि ब्रेक गर्न सकेको छैन, अझै एकुमुलेसन भए जस्तो देखिन्छ। अर्को यो पुरानो कम्पनी, सरी नयाँ company OMPL, Om Megashree pharmaceuticals limited पनि साइडवेज मोडमा छ, जुन चाहिँ तपाईँको अलिकति लामो समयलाई हुन्छ, विकलीबाट ठिकै देखिन्छ यो पनि। अर्को घोराई रिसेन्टली हिजो मात्र बुक क्लोज भएको छ र यसमा बुक क्लोजसँगै अब यो अलिकति साइडवेज बस्न सक्छ, यो पनि ठिकै देखिन्छ। अर्को तपाईँको सर्वोत्तम, सर्वोत्तम पनि तपाईँको साइडवेज मोडमा देखिन्छ मेरो साइडबाट हेर्दा चाहिँ। र म्यानुफ्याक्चरिङका कम्पनीहरू ठिकै बनेको छ। अघि नै मैले हाइड्रो पावरमा चाहिँ देखाउन बिर्सेँ, हाइड्रो पावरमा पनि एकचोटि हामी हेर्नेछौँ। रिसेन्टली यो हिजोको दिनमा बिहिबार बढेका कम्पनी मोलुङ हाइड्रो ठिकै देखिन्छ विकलीबाट। युएसएचइसी यो पनि ठिकै ठिकै देखिन्छ। अर्को सिएचएल, यो टप गेनर र टप लुजर मात्रै हेरिदिनेछु म, जुन जुन कम्पनी आउँछ। सिएचएल पनि तपाईँको ठिकै छ, डेलीमा तपाईँको तलमाथि गरे पनि। अर्को भनेको श्वेतगङ्गा चाहिँ विकलीमा राम्रो बनाएको छ, जुन चाहिँ अबको हप्ता बढ्यो भने यसले चाहिँ पर्फर्म गर्ने सम्भावना हाई। अर्को रह्यो तपाईँको एमइएचएल। मनकामना इन्जिनियरिङ चाहिँ डोजी बनेको छ, भोल्युम ऱ्यापिडली आएको छ र यो रिसेन्ट लो 461 ब्रेक गर्दैन भने माथि जान सक्छ, तर आरएसआईले चाहिँ माथि जाँदैन भनिसक्यो। यसमा पनि हिडन बेरिस डाइभर्जन बनेको छ र आरएसआई 60 क्रस गरेको छैन, जसअनुसार चाहिँ करेक्सन आउने सम्भावना देखियो। तर क्यान्डललाई कुर्ने हो भने चाहिँ 460 भन्दा बिलो नआएसम्म चाहिँ वेट गर्न मिल्यो र रिसेन्ट हाई तपाईँको 491 92 निकाल्छ भने चाहिँ सायद एउटा र्याली आउन सक्छ एमइएचएलमा। अर्को रहेको छ आरएजिसिएल। आरएजिसिएल पनि तपाईँको साइडमा ठिकै देखिन्छ विकलीबाट हेर्दा चाहिँ, यो अझै पनि अलिकति तल मिटिगेसन गरेर जाने हो कि जस्तो सिनेरियो देखिन्छ। अर्को छ इएचपिएल। इएचपिएलको लकिङ खुलैसँगै ऱ्यापिडली झर्दै गर्दा यसमा चाहिँ आरएसआईको थ्रुबाट मोमेन्टम लुज गरिसकेको छ, किनकि 34.49 बिन्दुमा छ। रिसेन्ट लोसम्म पनि आएर जान सक्यो अथवा गयो भने पनि तपाईँको लगभग 490सम्म जाने देखिन्छ। अर्को छ टिभिसिएल। टिभिसिएल पनि एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ 5-6 हप्तादेखि। म्याक्डीबाट ठ्याक्कै बाई सिग्नल दिएको छ। आरएसआई चाहिँ तपाईँको स्ट्रङ देखिँदैन, भोल्युम ड्राई छ, यो पनि जाने सम्भावना चाहिँ रह्यो। अर्को यो केबिएसएच तपाईँको लो क्याप, यसलाई नहेरौँ यसलाई। अर्को छ एसपिडिएल। एसपिडिएल पनि ठिकै छ, एकुमुलेसन भए जस्तो देखिन्छ, कन्टिन्यू 5 हप्ता एउटै जोनमा ट्र्याप भएर बसेको छ। अर्को थ्री स्टार, थ्री स्टार चाहिँ राम्रो देखिँदैन, विकलीबाट सेलिङ नै देखिन्छ। अब यो घटेको कम्पनीहरूमा यहाँ तपाईँको त्यस्तो राम्रो चाहिँ कुनै पनि देखिनँ मैले। यसमा एउटा यो आरएफपिएल एउटा चाहिँ राम्रो छ कि भनेर हेर्न मन लाग्यो। आरएफपिएल एउटा चाहिँ तपाईँको रिब्याक हुने जस्तो चाहिँ देखिन्छ, भोल्युम हेभी आएको छ। अबको हप्ता ग्रिन भोल्युमले यो विकलीको ड्राई रेड भोल्युमलाई जित्छ भने यसमा चाहिँ हेर्न सक्नुहुन्छ है। म्यानुफ्याक्चरिङ पनि हेऱ्यौँ हामीले। अर्को छ तपाईँको फाइनेन्स। फाइनेन्स 60 अङ्क घटेको छ, साइडवेज छ एउटै जोनमा। यस फाइनेन्समा पनि आरएसआईको थ्रुबाट हेर्नुहुन्छ भने हिडन बेरिस डाइभर्जन छ, 44.77 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल दियो, तर भोल्युमले साथ नदिएसँगै फाइनेन्स इन्डेक्स बढ्न सकेन। गएको हप्ता 80 करोड 98 लाखको ट्रान्ज्याक्सन भएको छ। क्यान्डलहरू हेर्नुहुन्छ भने एउटै जोनमा यो पनि ट्र्यापिङ भएर बसे जस्तो देखियो, जुन चाहिँ मोमेन्टम आउनलाई अझै केही समय लाग्छ कि भन्ने चाहिँ सिनेरियो क्रिएट भएको छ। र रिसेन्टली यो जोनलाई टच गरिसकेको छ। मोमेन्टम स्ट्रङ आउनको लागि तपाईँको फाइनेन्स इन्डेक्समा चाहिँ रिसेन्ट हाई ब्रेक गर्नु पर्यो 2375, त्यसलाई ब्रेक गर्छ भने एकचोटि चाहिँ 2435देखि 2450सम्म जाने देखिन्छ फाइनेन्स इन्डेक्स। र फाइनेन्स इन्डेक्स तपाईँको एकचोटि यसमा पनि भएका कम्पनी हेरौँ हामी। जुन जिएमफिएल तपाईँको गएको हप्ता ठिकै बढाएको थियो भने यो हप्ता चाहिँ 31 रुपियाँ माइनस भएर बन्द भएको छ। र फाइनेन्स इन्डेक्स नै साइडवेज बस्दै गर्दा फाइनेन्समा भएका कम्पनीहरू पनि तपाईँको पर्फर्म गर्ने बेला चाहिँ अलि भइसकेका छैन कि जस्तो चाहिँ सिनेरियो क्रिएट भएको छ। त्यसैले फाइनेन्सलाई चाहिँ हेर्नु होला। यसमा एउटा एमफिल एउटा अलिकति बढेको देखिन्छ, अरू खासै त्यस्तो कुनै पनि बढेको देखिँदैन। एमफिलले चाहिँ यो रिसेन्ट हाई 680 निकाल्यो भने लगभग 700देखि 725को हाईसम्म पुग्न सक्ने सम्भावना देखिन्छ फाइनेन्स इन्डेक्समा। अरू कम्पनीहरू चाहिँ त्यस्तो स्ट्रङ बने जस्तो चाहिँ देखिँदैन फाइनेन्समा। एकचोटि हामी यहाँ भएका कम्पनी सबै हेर्नेछौँ। चार्ट चाहिँ त्यस्तो राम्रो बनिसकेका छैन।
र इन्डिकेटरले मात्र बाई दिएर भएन, भोल्युम आउनु पर्यो, क्यान्डल राम्रो बन्नु पर्यो, तपाईँको हायर हाईको फर्मेसन हुनु पर्यो, तब मात्रै जाने सम्भावना रहन्छ। त्यसैले फाइनेन्स अझै पनि वेट एन्ड वाचकै अवस्थामा देखियो है। अर्को छ तपाईँको नन लाइफ। नन लाइफमा पनि म्याक्डीबाट चाहिँ बाई सिग्नल दिएको छैन। आरएसआई 39.70 बिन्दुमा छ। हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ बेरिस डाइभर्जन बनेको छ। भोल्युम 34 करोड 52 लाखको ट्रान्जेक्सन छ र एउटा फल आइसकेपछि यसमा एउटै जोनमा चाहिँ ट्र्याप भएर बसे जस्तो देखिन्छ र रिसेन्टली जुन जोनमा ट्र्याप भएको त्यही जोनमा ट्र्याप भइसकेपछि फेरि रि जाने सम्भावना चाहिँ रह्यो। जुन मैले यहाँदेखि यही लोलाई नै लिइदिएँ, 10,300देखि 10,600मा एकचोटि टच गरेर ब्याक हुन्छ भने यही रिसेन्ट हाईसम्म चाहिँ पुग्न सक्छ 11,233। र नन लाइफ तपाईँको आज आइजिआईले चाहिँ बोनस एनाउन्समेन्ट गरेको छ क्यारे, सरी हिजोको दिनमा आइजिआई पनि ठिक ठिकै देखिन्छ, तर यसको बोनस एकदमै कम भयो, जुन चाहिँ त्यो अनुसार 5% क्यास छ क्यारे यसको। यसको चाहिँ मोमेन्टम स्ट्रङ देखिँदैन। अर्को छ तपाईँको आरबिसिएल। आरबिसिएल खुलेदेखि केही दिएको देखिँदैन, यो पनि राम्रो देखिँदैन। अर्को छ प्रिन। प्रिन तपाईँको साइडवेज भए पनि लगभग बाइङ जोनमा छ, तर अलिकति लामो समय बस्ने भए। नन लाइफको प्राय कम्पनीका सेयरहरू सबै महँगो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बाइङ गर्ने बेला चाहिँ भइसकेको छैन कि यस्तो लाग्छ मलाई अझै पनि। यो अल टाइम लो तपाईँको लगभग ओपनिङ प्राइसमा आइसकेको जस्तै यो एसपिआइएल, आइजिआई, तपाईँको युएआइएल चाहिँ यसो हेरेर किन्ने बेला भएको हो कि यस्तो देखिन्छ। चार्टलाई मात्र मध्यनजर गर्ने हो भने जसअनुसार चाहिँ तपाईँले जस्तै यो सालीको पनि लगभग ओपनिङ जहाँबाट भएको थियो ती रेन्जमा आइसकेको हुनाले बाइङ गर्न चाहिँ मिल्ने जस्तो देखिन्छ, तर बाई गरिहाल्ने होइन, मोमेन्टम आउँछ कि आउँदैन हेर्नको लागि चाहिँ मोमेन्टम नआएसम्म चाहिँ स्टक बाई नगर्दा राम्रो। त्यतिखेरसम्मलाई चाहिँ तपाईँले वाच लिस्टमा राखेर हेर्न चाहिँ सक्नुहुन्छ। बाईको लागि चाहिँ जबसम्म मोमेन्टम स्ट्रङ भोल्युमले साथ दिँदैन, प्राइस अप हुँदैन, तबसम्मलाई चाहिँ वेट एन्ड वाच गरेकै राम्रो मेरो साइडबाट। अर्को छ तपाईँको ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्समा पनि हिडन बेरिस डाइभर्जन बनेको छ। म्याक्डीबाट यसमा सेल सिग्नल नै भ्यालिड छ। भोल्युम 1 अर्ब 36 करोडको ट्रान्जेक्सन छ। क्यान्डल वाइज तपाईँको हेर्नुहुन्छ भने रिसेन्टली एउटै जोनमा लगभग धेरै हप्तादेखि ट्र्याप भएर बस्छ जस्तो देखिन्छ र यो डेली एनालाइसिसमा पनि भनेको थिएँ मैले, इनकेस लो ब्रेक गर्छ भने तपाईँले अलिकति लामो समयको लागि चाहिँ एकुमुलेसनतर्फ हेर्नु होला है। अहिले पनि मैले त्यही नै कुरा दोहोऱ्याउन चाहेँ। त्यसैले ब्याङ्किङ सब इन्डेक्स चाहिँ स्विङ गर्नलाई हुँदैन, पोजिसन ट्रेड गर्नलाई पनि हुने जस्तो देखिँदैन। ब्याङ्किङ अलिकति लामो समय इन्भेस्ट गर्ने हिसाबले चाहिँ ठिकै देखिन्छ। त्यसैले यसमा पनि भएका कम्पनीहरू चाहिँ तपाईँले अलि लामो समय 6 महिना, 1 वर्ष अथवा 2 वर्षको टाइम फ्रेमलाई हो भने चाहिँ हेर्न सक्नुहुन्छ। अदरवाइज ब्याङ्किङ सब इन्डेक्स नहेर्नु होला, त्योभन्दा कम टाइमको लागि सोच्दै हुनुहुन्छ भने। अर्को छ तपाईँको hotel and tourism. Hotel and tourism पनि लगभग तपाईँको अब बढ्ने सिनेरियो खतम भयो कि जस्तो देखियो। आरएसआई 60 क्रस गर्न सकेन, 57.09 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ स्ट्रङ बाई सिग्नल छ। भोल्युम तपाईँको 57 करोड 99 लाखको ट्रान्जेक्सन छ। क्यान्डल एकदमै झिनो बन्दैछ। प्रफिट बुक हुँदै गर्दा होटेल एन्ड टुरिज्म पनि केही टाइमलाई चाहिँ साइडवेज बस्ने सम्भावना देखियो यो क्यान्डल वाइज र आरएसआईको बेसिसबाट। र यसमा पनि तपाईँको धेरैवटा कम्पनी छैन, त्यसैले गर्दाखेरि यसमा चाहिँ तपाईँले सोल्टीलाई चाहिँ हेर्नुहोला। सिजिएच लगभग 800देखि 850को रेन्जमा आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ। होटेल एन्ड टुरिज्म चाहिँ अबको हप्ता सायद करेक्सन आउँछ कि जस्तो लाग्छ मलाई, अथवा माथि जानको लागि चाहिँ तपाईँले स्ट्रङ मोमेन्टम क्यारी गर्नको लागि चाहिँ 7148 ब्रेक गर्नुपर्ने हुन्छ र लो 6911 ब्रेक गऱ्यो भने तलै आउने भयो। माथि जानको लागि चाहिँ 7148 ब्रेक गर्नु पर्यो, अदरवाइज यो केही हप्ता अझै साइडवेज बस्ने सम्भावना देखियो विकली टाइम फ्रेमबाट हेर्दा। अर्को सब इन्डेक्स रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्स पनि यो हप्ता 24.34 अङ्क घटेर बन्द भएको छ। क्यान्डल साइडवेज छ। भोल्युम 1 अर्ब 46 करोड। आरएसआई हेर्नुहुन्छ भने 46.94, म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ र आरएसआईमा पनि यसमा पनि हिडन बेरिस डाइभर्जन बनेको छ। रिसेन्ट हाईलाई ब्रेक गर्न सकेन क्यान्डलले, आरएसआईले चाहिँ ब्रेक गर्यो, जसअनुसार मोमेन्टम स्ट्रङ देखिएन। र क्यान्डल वाइज हेर्ने हो भने यसमा पनि तपाईँको लगभग साइडवेज छ र यो एउटा जुन डोजी क्यान्डल बनेको छ यसलाई चाहिँ यो मिटिगेसन भइसकेको हुनाले यही क्यान्डलको पेरिफेरीमा आइसकेको छ। यो क्यान्डलको लो ब्रेक नगरेसम्म तल जाँदैन, जुन 2277 रह्यो र यो क्यान्डलको हाई 2345 चाहिँ तपाईँको यही क्यान्डलको पेरिफेरीमा बन्द भएको हुनाले 2382 निकाल्नुपर्ने हुन्छ। माथि जान्छ भने पहिलो टार्गेट 2430 रहनेछ यसको र सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2511। अदर इन्डेक्स। अदर इन्डेक्स पनि त्यस्तो स्ट्रङ देखिँदैन। यसमा पनि तपाईँको रिसेन्टली खुलेको आइपिओले मात्रै बिट गरेको देखिन्छ, जसअनुसार पुरानो कम्पनी नचलेको हुँदा यो पनि पर्ख र हेरकै अवस्थामा देखिन्छ मेरो साइडबाट। अर्को छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स 91.36 अङ्क बढेको छ। क्यान्डल डोजी बनेको छ, राम्रो छ।
भोल्युम 1 अर्ब 39 करोडको छ भने आरएसआई 53.52 छ र आरएसआई चाहिँ यसमा नर्मल छ। जस्तो खालको क्यान्डल फर्मेसन छ त्यही अनुसारको चाहिँ क्यान्डलले पर्फर्म गरे जस्तो देखिन्छ, सरी आरएसआईले पर्फर्म गरे जस्तो देखिन्छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल जेनेरेट हुँदै गर्दा लाइफ इन्सुरेन्सले चाहिँ यो हप्ता पर्फर्म गर्न सक्छ। रिसेन्टली बोनस एनाउन्समेन्ट हुँदै गर्दा तपाईँको यो चाहिँ जाने सम्भावना रह्यो। रिसेन्ट लो 13,011 ब्रेक गर्नु भएन, 13,370 ब्रेक गरेर मोमेन्टम आउँछ भने 13,811 पहिलो टार्गेट र त्यसलाई पनि बिट गरेर माथि जान सफल हुन्छ भने चाहिँ लगभग 14,400देखि 14,500को चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ लाइफ इन्सुरेन्स। र लाइफ इन्सुरेन्समा प्राय सबैले बोनस सेयर भन्दा पनि क्यासलाई फोकस गरेको हुनाले जुन चाहिँ राम्रो कुरा हो, लङ टर्मको लागि राम्रो हुनसक्छ। त्यसैले अब यहाँ तपाईँले बढेका कम्पनीहरू अथवा डिभिडेन्ड क्लियर गरेका कम्पनीहरू जस्तै सिएलआई तपाईँको, त्यसपछि यो आरएनएलआई, त्यसपछि अर्को कुन चाहिँ गऱ्यो आज एसएनएलआई अथवा एनएलआइसी, यिनीहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अलिकति पोजिसन ट्रेडको लागि है। लाइफ इन्सुरेन्स पनि ठिकै देखिन्छ। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि साइडवेज छ, आरएसआई 44.79 बिन्दुमा छ, म्याक्डीबाट सेल सिग्नल छ, भोल्युम 84 करोड 96 लाख छ। यो पनि रिसेन्ट लो ब्रेक नगरेसम्म जाने सम्भावना रह्यो र यो पनि रिसेन्ट लोको पेरिफेरीमा बनेको क्यान्डललाई चाहिँ मिटिगेसन गरेर सायद ब्याक हुनसक्छ, जुन 101 ब्रेक नगरेसम्म तल नजाने देखियो र मोमेन्टम आउँछ भने 107सम्म जाने देखियो। इन्भेस्टमेन्ट सब इन्डेक्समा भएका लार्ज क्यापलाई चाहिँ तपाईँले पोजिसन ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ, जस्तै निफ्रा, एचआइडिसिएल और एचआइडिसिएल पी, यो तिनवटा कम्पनीलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अरू कम्पनी हाते साइडवेज छ, अलि लामो समयलाई हो भने बिस्तारै अलिअलि गरेर बाई गर्न सक्नुहुन्छ। एनआरएन लगभग 1300को रेन्जमा आउँछ भने एनआरएनलाई पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। सिआइटी अलिकति करेक्सन वेट गर्नुहोला बाई गर्नको लागि। अर्को रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको यो हप्ता 66.96 अङ्क घटेर बन्द भएको छ। भोल्युम 1 अर्ब 3 करोडको ट्रान्जेक्सन छ। आरएसआई 45.26 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल वाइज तपाईँको यो पनि साइडवेज देखिन्छ र यसले पनि कति हप्ता साइडवेज बस्ने हो ठेगान छैन, जुन चाहिँ रिसेन्ट लो ब्रेक गर्नु भएन। यो क्यान्डललाई मिटिगेसन गरिसकेको हुनाले 5213 ब्रेक नगरेसम्म चाहिँ माथि जाने सम्भावना रह्यो। माथि जान्छ भने मोमेन्टम आउनको लागि 5510 ब्रेक गर्नु पर्यो अथवा 5510 पहिलो target, second target 5623 development bank index. र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि एकदम लो क्याप भएको हुनाले अब पर्फर्म गरिसकेको छैन। पर्फर्म गरेसँगै त्यसपछि मात्रै यसमा भएका कम्पनीहरू हेर्नु होला। यसमा चाहिँ किनेर बस्ने खालको कम्पनी देखिँदैन। बोनस खानुहुन्छ भने तपाईँले यसमा बोनस दिइसकेको तर बुक क्लोज नभएको कम्पनीहरू हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि 80.16 अङ्क घटेर बन्द भएको छ। भोल्युम 1 अर्ब 41 करोड, आरएसआई 48.41 भने म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। यसमा म्याक्डीबाट चाहिँ बाई सिग्नल बनिसकेको छैन र यो पनि साइडवेज नै छ। रिसेन्टली बनेको डोजी क्यान्डललाई मिटिगेसन गर्ने सम्भावना हाई। त्यो क्यान्डलको लो ब्रेक नगरेसम्म तल जाँदैन। त्यो क्यान्डललाई मिटिगेसन गरेपछि मात्र मोमेन्टम आउने देखिन्छ। 4769 ब्रेक गर्नु भएन, माथि जाने हो भने माथि जान्छ भने टार्गेट 5058 रहनेछ माइक्रो फाइनेन्सको पनि। र माइक्रो फाइनेन्समा पनि तपाईँहरूले रिसेन्टली बुक क्लोज नभएका बोनस एनाउन्समेन्ट गरेका कम्पनीहरू हेर्न सक्नुहुन्छ र फन्डामेन्टल्ली राम्रो कम्पनीलाई पिक गर्न सक्नुहुन्छ। अर्को रह्यो तपाईँको ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स लगभग धेरै हप्तादेखि साइडवेज छ, लगभग 14-15 हप्ता साइडवेज देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने यसको आरएसआईले चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको देखिन्छ अलि लामो समयबाट लिनुभयो भने, तर नजिकैको हेर्नुभयो भने चाहिँ उस्तै देखिन्छ। म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट छ, भोल्युम पनि ड्राई छ। ट्रेडिङ इन्डेक्स साइडवेज नै छ। साइडवेज भए पनि यसमा यो एसटिसीलाई चाहिँ हेर्न सक्नुहुन्छ है। ट्रेडिङ इन्डेक्स गयो भने राम्रै जाने सम्भावना रह्यो, तर दुईवटा मात्रै कम्पनी छ, त्यसैले एसटिसी एउटा चाहिँ ठिकै ठिकै देखिन्छ मेरो साइडबाट चाहिँ। म्याक्डीबाट बाई सिग्नल छ, आरएसआई 55.15 बिन्दुमा छ एसटिसीको, गयो भने 5700 लगभग 5800सम्म जाने देखिन्छ अहिलेलाई पहिलो टार्गेट। सेकेन्ड टार्गेट चाहिँ 6200देखि 6400लाई लिन सक्नुहुन्छ है एसटिसीलाई। अलिकति लामो समय वेट गर्नु पऱ्यो। बिबिसी पनि त्यस्तै छ, कम्प्लिटली साइडवेज छ। यो पनि प्राइस ड्रप भएर तलतिर आउँछ, लगभग 4400देखि 4500को रेन्जमा भने बाई गर्नलाई हेर्न सक्नुहुन्छ। र विकली एनालाइसिस अनुसार ठिकै देखिन्छ। नेप्सेले जबसम्म रिसेन्ट लो ब्रेक गर्दैन तबसम्मको लागि राम्रै देखिन्छ। त्यसैले मेन चाहिँ अब नेप्सेलाई हेरिसकेपछि नेप्से भन्दा पनि तपाईँले सब इन्डेक्स प्लस आफूले किन्न खोजेको कम्पनीको फर्मेसन के छ त्यो आधारमा चाहिँ बाइसेल गर्नुहोला। स्विङ ट्रेड गर्ने माहौल चाहिँ बनिसकेको छैन, पोजिसन ट्रेडको लागि चाहिँ राम्रो छ। र गएको हप्ता पनि नेप्से साइडवेज बस्यो, सायद अझै केही दिन बस्ने सम्भावना छ। जुन तपाईँको धेरै हप्ता जति हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बस्छ त्यही अनुसार पर्फर्म गर्ने भएको हुनाले ब्याक डाटा टेस्ट गरेर हेर्नुहोला भन्दै आजको विकली एनालाइसिसबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।